श्रोता, तपाईलाई NRRI display नेपाल युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म तपाईहरु समक्ष यो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि नेपाली सेना सम्बन्धी सोधिने नेपालको भौगोलिक अवस्था सम्बन्धीको सामान्य जानकारी, यो जुन नेपाल प्रहरीमा पनि सोधिने गरिन्छ र सशस्त्र प्रहरीहरूमा पनि सोधिने गरिन्छ। श्रोता, तपाई यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने तपाईले यस मिडियालाई सेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै तपाईलाई लागेका मनका कुरा कमेन्टमा पनि राख्न नभुल्नुहोला। श्रोता, तपाईलाई यो भिडियो बजाउन पहिले कतिखेर युट्युबले आफ्नो विज्ञापन बजाउने गर्दछ, बाहिर एक लेखेको रहेछ भित्र अर्कै रहेछ भनेर नबुझिदिनु होला। कतिपयमा त्यस्तो समस्या हुन सक्छ, बुझे साथीहरूलाई त त्यस्तो हुन्न, कतिपय नबुझे साथीहरूले भित्र अर्कै रहेछ भन्ने कुरा बुझ्दछन्। त लाग्छौँ अब हामी विषयवस्तुतिर नै। नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी जुन रहेको छ हाम्रो सैन्य परीक्षा दर्शनबाट। नेपालको सबभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? 2 नम्बर प्रदेश हो। कम जिल्ला भएको प्रदेश 2 नम्बर 8वटा जिल्ला रहेका छन्। नेपालसँग सिमाना नजोडिएको सबभन्दा नजिकको मुलुक कुन हो? बंगलादेश। नेपाल र भुटानको निकटतम दूरी कति रहेको छ? 42 किलोमिटर। विश्वकै सर्वाधिक गहिरो गल्छीको रूपमा परिचित अन्नपूर्ण र धौलागिरी बीचको काली गण्डकी नदीको गल्छीको गहिराई कति रहेको छ? 6967। काँक्रे विहार कुन जिल्लामा पर्दछ? सुर्खेत। शालिग्रामका लागि नेपालको प्रसिद्ध नदी कुन हो भन्दा काली गण्डकी। काठमाडौँ उपत्यका कति क्षेत्रफलमा फैलिएको छ भन्दा 642 वर्ग किलोमिटर। बुढासुब्बा धार्मिक स्थल सुनसरी जिल्लाको धरान नगरपालिकामा पर्छ भने हलेसी महादेव मन्दिर कुन जिल्लामा पर्छ? खोटाङ जिल्लामा पर्छ। नेपाल र तिब्बत बीचको व्यापारिक नाका पलाङचुङ गोला ताप्लेजुङ जिल्लामा पर्छ भने किमाथङका कुन जिल्लामा पर्दछ? सङ्खुवासभा। प्रसिद्ध पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्छ भन्दा मुस्ताङ जिल्ला। ताल्चा विमानस्थल मुगु जिल्लामा पर्छ भने तमलिङटार विमानस्थल कुन जिल्लामा पर्छ? सङ्खुवासभा। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो भन्दा जुगल हिमाल हो। ओखलढुङ्गा जिल्लामा रहेको विमानस्थललाई रुम्जाटार भनिन्छ भने खोटाङ जिल्लामा रहेको विमानस्थललाई के भनिन्छ? लामी डाँडा। राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भन्दा 35 जिल्लामा। नेपालमा 35 जिल्लामा विभाजन गरिएको नेपालमा पहाड र तराईमा कति कति जिल्ला थिए भन्दा पहाडमा 23 जिल्ला र तराईमा 12 जिल्ला। जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रम सम्वत 2018 अगाडि के नामले चिनिन्थ्यो भन्दा बडा हाकिम भनिन्थ्यो। क्षेत्रफलका आधारमा नेपालको सबभन्दा ठूलो जिल्ला कुन हो भन्दा डोल्पा। निम्नमध्ये नगरपालिका नभएका जिल्ला कुन हुन् भन्दा यो अलि अगाडि रसुवा जिल्लामा नगरपालिका छैन। नेपालका नदीहरूबाट यो तपाईले नगरपालिका नभएको जिल्ला भनेर रसुवा लेखिएको छ, यो बारम्बार अपडेट हुने गर्छ, त्यसमा तपाईले कतिवटा जिल्लामा नगरपालिका बने भन्नेतिर तपाईले ध्यान दिनुहोला। नेपालका नदीनालाहरूबाट उत्पादन गर्न सकिने जलविद्युत क्षमता कति छ भन्दा 83,000 मेगावाट। आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट नेपालमा कति जलविद्युत उत्पादन गर्न सम्भावना छ भन्दा 42,000 मेगावाट मात्रै, 83,000 सम्भावना, 42,000 निकाल्न सकिने। झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ भन्दा प्युठान जिल्लामा रहेको छ। 77 मेगावाट क्षमता भएको मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको भन्दा जर्मनी। राउघाट जलविद्युत आयोजना म्याग्दी जिल्लामा कार्यान्वयन भइरहेको छ भने चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा भइरहेको छ भन्दा दार्चुला। निजी क्षेत्रबाट निर्माण भएको पहिलो जलविद्युत आयोजना कुन हो भन्दा खिम्ती खोला जलविद्युत आयोजना हो। नदीका आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ भन्दा 3 प्रदेशमा। नदीका आधारमा 3 प्रदेशमा। कोशी नदीको सबभन्दा ठूलो सहायक नदी अरुण हो भने सबभन्दा सानो सहायक नदी कुन हो? लिखु। सप्तगण्डकी नदीको सबभन्दा पुरानो सहायक नदी त्रिशुली हो भने सबैभन्दा ठूलो सहायक नदी कुन हो? काली गण्डकी। बाणगंगा सिंचाई आयोजना कपिलवस्तु जिल्लामा पर्छ भने कंकाई सिंचाई आयोजना कुन जिल्लामा पर्छ? झापा जिल्लामा। नेपालको सबभन्दा सानो नदी कर्णाली नदी नेपाल सरहदभित्रको लम्बाइ कति किलोमिटर रहेको छ भन्दा कर्णाली नदी नेपालको 557 किलोमिटर रहेको छ। सबभन्दा लामो नदी कर्णालीको। सिक्टा सिंचाई आयोजना बाँकी जिल्लामा पर्छ भने बबै सिंचाई आयोजना कुन जिल्लामा पर्छ? बर्दिया। सप्तगण्डकी नदीको नेपाल सरहदभित्रको लम्बाइ कति छ भन्दा सप्तगण्डकी नदीको 338 किलोमिटर रहेको छ। मेची नदीलाई भारतमा पुगेपछि महानन्द भनिन्छ भने कन्काई नदीलाई भारतमा पुगेपछि के भनिन्छ? बिरिङ। बागमती नदीको मुहानलाई के भनिन्छ भन्दा बागद्वार। नेपाल भएर बग्ने सबै नदीहरू भारतको कुन नदीमा गएर मिसिन्छन् भन्दा गंगा नदीमा। ताल्चा झरना डोल्पा जिल्लामा पर्छ भने पाँचपोखरी झरना कुन जिल्लामा पर्छ? रामेछाप। सुरमा सरोवर बझाङ जिल्लामा पर्छ भने जाखिरा ताल कुन जिल्लामा पर्छ? कपिलवस्तु। धेरै पर्यटकको आगमन हुने वा भ्रमण गर्ने राष्ट्रिय निकुञ्ज कुन हो भन्दा चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा मात्र पाइने चरा कुन हो भन्दा काँडे भ्याकुर। एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र ICIMOD, एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र आइसिमोडको स्थापना कहिले भएको हो भन्दा यो सन् 1983 सेप्टेम्बर 5 मा। ICIMOD International Centre for Integrated Mountain Development. निम्नमध्ये गाउँपालिका नभएको जिल्ला कुन हो भन्दा गाउँपालिका नभएको जिल्ला भक्तपुर र काठमाडौँमा गाउँपालिका छैनन्। ललितपुर जिल्लाको जावलाखेलमा रहेको सदर चिडियाखानाको स्थापना कुन राणा मन्त्रीको पालामा भएको भन्दा जुद्ध शमशेर। काठमाडौँ उपत्यकामा पाइने माटोलाई कस्तो माटो भनिन्छ भन्दा तलैया। कोटबाट विमानस्थल कुन जिल्लामा निर्माण भइरहेको छ भन्दा कालीकोटमा। नेपालमा नुनखानी कुन क्षेत्रमा रहेको छ भन्दा नुनखानी चाहिँ मुस्ताङ जिल्ला थाकखोला क्षेत्रमा रहेको छ, मुस्ताङको थाकखोलामा। सिंहमरमर ढुङ्गा मार्बलका लागि प्रसिद्ध नेपालको स्थान कुन हो भन्दा ललितपुर जिल्ला गोदावरी क्षेत्र सिंहमरमर ढुङ्गाको लागि। विश्वकै सर्वाधिक अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू नेपालको कुन जिल्लामा पर्छ भन्दा सोलुखुम्बु जिल्ला, सगरमाथा भएको जिल्ला। 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा निर्माण भइरहेको छ भन्दा दार्चुला। यिनीहरू निर्माण भइरहेका चाहिँ पछि निर्माण भइसकेका हुनेछन्। यो पनि तपाईलाई यही कुरा जानिराख्नु जरुर छैन, कतिपय परिवर्तन हुने कुराहरू छन्, कतिपय सत्य कुरा रहिरहन्छ। नेपाल सरकारले माछापुच्छ्रे हिमाल आरोहण गर्न कहिलेदेखि प्रतिबन्ध लगायो भन्दा 2020 साल फाल्गुन 5 गतेदेखि। नेपालको कुन हिमालको नाम शान्ति शिखर राखिएको छ भन्दा सार्जी हिमाल। कोशी नदी प्रवाहबाट कति विद्युत उत्पादन हुन सक्ने अनुमान छ भन्दा 22,000 मेगावाट कोशी नदीबाट मात्रै। विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा कुन प्राणीको चित्र अंकित छ भन्दा पाण्डाको छ, त्यो रेड पाण्डा भन्नेको। नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालियो भन्दा 2053 सालदेखि। सबैभन्दा धेरै आँखा भएको जीव कुन हो भन्दा पुतली हो।
श्रोता, अहिलेसम्म भिडियो सुनिदिनु तपाईलाई धन्यवाद। अनि सेयर एन्ड कमेन्ट गर्न र सब्स्क्राइब अनि सब्स्क्राइब नदिएको उता परतिर तपाईको दायाँ हाततिर रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला।